अनि मैले चाहिँ जहिले पनि उहाँलाई जहिले पनि जितिरहेको हुन्थेँ। अनि यसरी कम्पिटिसन हुन्थ्यो ताकि मैले राम्रोसँग बाइबल छिटो सिद्धाएँ, पढेर सिद्धाएँ भने चाहिँ पास्टरले अथवा सरले चाहिँ मलाई औ वा कस्तो राम्रो काम गरेको, तिमीले यति राम्रो इमान्दारीपूर्वक बाइबल अध्ययन गर्यो भन्नुहुन्छ। अनि त्यो पास्टरबाट चाहिँ त्यो पास्टरको अप्रिसिएट पाउनको लागि चाहिँ मैले त्यस्तो गरिरहेको हुन्थेँ। अनि 3 महिना बाइबल ट्रेनिङ सिद्धिएपछि चाहिँ अनि म घर फर्किएँ। घर फर्किने बित्तिकै मैले चाहिँ नेपाली साङ्केतिक भाषा दोभाषीको ट्रेनिङ भइरहेको थियो, त्यति बेला म त्यो ट्रेनिङमा पनि पार्टिसिपेट भएँ। अनि त्यो समयमा चाहिँ हाम्रो ब्रदर साजनसँग चाहिँ फेसबुकमा जोइन उहाँसँग कनेक्ट भएँ। अनि कनेक्ट भएपछि उहाँले चाहिँ अनि मलाई सोध्नुहुन्थ्यो, तिमी पापी हो कि धर्मी हो भनेर। अनि मैले चाहिँ म पापी हो नि भन्थेँ। अनि त्यसपछि तिमी स्वर्ग जान्छ कि जाँदैनौ भन्नुहुन्थ्यो। म जान्छु नि, अफकोर्स जान्छु नि, मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु, किन नजानु म भनेर भन्थेँ। अनि होइन तिमी पापी, तिमी स्वर्ग जाँदैनौ भनेर भन्नुभएको थियो। अनि कति दिन आफू चाहिँ जाने जस्तो भनेर यसरी मैले अनि मेरो मनमा आउँथ्यो। अनि उहाँले चाहिँ जहिले पनि फेसबुकमा अनि ग्रुपहरू बनाएर मलाई अनि साथीहरूसँग अनि चिनेको नजानेको मान्छेसँग चाहिँ उहाँहरूले कनेक्ट गरिदिनुहुन्थ्यो। तर म चाहिँ जहिले पनि ग्रुपदेखि लिभ हुने गर्थेँ। अनि तर उहाँले चाहिँ, तर पनि मलाई चाहिँ उहाँसँग चाहिँ जस्तो भए पनि विश्वासी रहेछ, उहाँसँग चाहिँ यस्तो नराम्रो व्यवहार चाहिँ गर्नु हुँदैन, राम्रै गर्नुपर्छ भनेर अनि उहाँसँग म राम्रै कुरा पनि गर्थेँ। तर उहाँले जहिले पनि बिहान पनि साँझ पनि जहिले मेसेज गरेर अनि फेरि जोइन हुनु, सङ्गतिमा जोइन हुनु, निरन्तर परमेश्वरको वचन सिक्नुपर्छ भन्नुहुन्थ्यो। अनि म भर्खरै 3 महिनाको ट्रेनिङ लिएर आएको छु, अनि भर्खरै फेरि किन सिक्नु पऱ्यो र भन्ने जस्तो हुन्थ्यो। अनि त्यति बेला साजन दाइले, साजन ब्रदरले चाहिँ होइन परमेश्वरको वचन चाहिँ निरन्तर रूपमा सिकिरहनुपर्छ भन्नुहुन्थ्यो। अनि उद्धारको वचन सिकाउन खोज्नुहुन्थ्यो। यो उद्धार त मैले ग्रहण गर्ने बेलामा पाइसकेँ हो नि त, फेरि के उद्धारको विषय सिकाउनु पर्यो, म त अलरेडी क्रिस्चियन हो, मभन्दा बरु हिन्दूहरू, बुद्धिस्टहरू, मुस्लिमहरूलाई सिकाउनु न बरु भन्ने जस्तो मन हुन्थ्यो। अनि उहाँले चाहिँ होइन तिमीले साँचो रूपमा चाहिँ उद्धार पाएको छैन भनेर भन्नुहुन्थ्यो। अनि होइन मैले उद्धार पाइसकेँ, अनि उद्धार नपाएको भए त मेरो पास्टरले मलाई बप्तिस्मै दिनु हुँदैन थियो नि त। अनि मैले ग्रहण गर्ने बेलामै उद्धार पाएँ, अनि मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाता भनेर स्वीकार गर्नु न त्यो उद्धार हो नि त भनेर भन्थेँ। अनि यति हुँदा पनि अनि उहाँले पनि मलाई मेसेज गर्न छोड्नु भएन। मैले पनि उहाँलाई यस्तै उल्टोपाल्टो रिप्लाईहरू दिँदा दिँदै दिँदै गर्दै गर्दै गएपछि चाहिँ अनि एक दिन यस्तै भयो। अनि त्यसपछि उहाँले चाहिँ कहिले अनि त्यसपछि कन्ट्याक्ट नम्बर पनि मैले उहाँलाई दिएँ, उहाँ पास्टर भनेर भन्नुभएको थियो। अनि हुन्छ अब क्रिस्चियन भनेको सबै सेम त हो नि भनेर अनि दिएँ। अनि त्यसपछि उहाँले अनि मलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो, अनि कुरा गरेर अनि वचनहरूबाट सिकाउन खोज्नुहुन्थ्यो। अनि जुन त्यो व्यभिचारी स्त्रीकोबाट अनि त्यसपछि अरू अरू सुरुमा चाहिँ उहाँले उद्धारको विषयहरूमा मात्रै सिकाउन उहाँ चाहिँ लागि पर्नुभयो। अनि पाप के हो भनेर। अनि म चाहिँ मेरो विचारमा चाहिँ पाप भनेको चाहिँ झुटो बोल्ने, चोरी गर्ने अथवा रिसाउने अनि अथवा दश आज्ञा चाहिँ उल्लङ्घन गर्ने चाहिँ पाप हो भनेर मैले अनि त्यसरी चाहिँ मेरो धारणा थियो। अनि पछि उहाँले सोध्नुभयो, त्यसो भए दश आज्ञा एकचोटि भनेर सुनाउन त भन्नुभयो। अनि दश आज्ञा चाहिँ यादै छैन मलाई। अनि दश आज्ञा याद छैन भने त्यसलाई चाहिँ कसरी हामीले पालन गर्न सक्छौँ त भन्नुभयो। अनि कस्तो खालको मान्छे होला, अनि दश आज्ञा अनि पापी पनि भन्ने अनि धर्मी होइन भन्ने, स्वर्ग जाँदैन भन्ने, कस्तो खालको कुरामा क्वेसन त्यो उहाँले भनेको कुरै बुझ्नै सक्दै सक्दिनँ थिएँ। अनि त्यसपछि उहाँले चाहिँ फेरि मलाई के भन्नुभयो भने चाहिँ अहिले त्यतिखेर चाहिँ मैले साइन ल्याङ्ग्वेज सिकेर सकिसकेको थिएँ। अनि सिकेर सकिसकेपछि म फिर्ता घर फर्केर गएँ। अनि घर फर्केर गएपछि 2-3 महिनापछि चाहिँ मलाई काठमाडौँ चर्चमा जानु अनि नखीबोटमा अनि यस्तो यस्तो छ, 14 दिनको लागि ट्रेनिङ छ, जानु भनेर भन्नुभयो। अनि म चाहिँ ल होस् त, अब उहाँले चाहिँ अब यदि उहाँ गलत हो भने कि वार कि पार हुन्छ, अब मलाई चाहिँ यसरी झुलेर बस्नु चाहिँ मन पर्दैन, कि उहाँहरू गलत कि म गलत भनेर अनि हुन्छ भनेर अनि मैले घरमा मम्मी ड्याडीसँग कुरा गरेँ। अनि हुन्छ जाउँ न अब तिमीले भनेपछि अनि राम्रै त होला नि भन्नुभयो। अनि त्यसपछि म काठमाडौँ चर्चमा आएँ। अनि काठमाडौँ चर्चमा आइसकेपछि चाहिँ पास्टर जेम्सले उहाँले चाहिँ वचनहरू प्रचार गर्न थाल्नुभयो, सिकाउन थाल्नुभयो। अनि कसरी एउटा हामी चाहिँ आदमबाट चाहिँ पापी भएको कारणले चाहिँ अनि यो चाहिँ पाप चाहिँ सबै किनकि एक व्यक्तिबाट चाहिँ पाप फैलिएको भनेर उहाँले सिकाउनु भयो। अनि हो म पापी त्यही भएर त मैले भनिरहेको छु नि पापी भनेर। अनि येशू ख्रीष्टद्वारा त धर्मी भयो नि त, येशू ख्रीष्टले चाहिँ सदाको निम्ति हामीलाई पवित्र अनि सिद्ध पाइसक्नु भएको छ भनेर हिब्रू 10:14बाट उहाँले देखाउनु भयो। अनि मैले चाहिँ अनि उहाँले बाइबल पल्टाउँदै अनि उहाँले पल्टाउनु भएन, उहाँले चाहिँ यो बाइबल उहाँले बाइबल अध्याय र अनि पद दिनुहुन्थ्यो। अनि मैले पल्टाएर पढ्थेँ। अनि अब हो त हो रहेछ त भन्ने फर्स्ट डे अनि सेकेन्ड डे यस्तै हुँदै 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 गएपछि चाहिँ अनि काँसाको सर्पको विषयमा पनि उहाँले सिकाउनु भयो। खास मैले काँसाको सर्पको विषयमा आफ्नो पहिलाको चर्चबाट चाहिँ सिकेको थिएँ।
अनि किनभने त्यो काँसाको सर्प र अनि यूहन्ना 3 को समथिङ त्यो निकोदेमससँग येशू ख्रीष्टको वार्तालापको बेलामा पनि त्यो भनेको छ नि, जसरी मोशाले उजाड स्थानमा काँसाको सर्पलाई उचाले त्यसरी मानिसको पुत्र उचालिनुपर्छ भनेर। अनि त्योसँग चाहिँ त्यसलाई चाहिँ रिलेट गरेर चाहिँ मैले अलरेडी पढिसकेको थिएँ। अनि मैले चाहिँ के सोच्थेँ भनेपछि त्यो काँसाको सर्प भनेको चाहिँ काँसाको सर्प पुरानो करारमा, नयाँ करारमा चाहिँ येशू ख्रीष्ट हो, यति मात्रै सीमित रूपमा चाहिँ मैले सिकेको थिएँ। पछि पास्टर जेम्सले उहाँले कति डिटेलली उहाँले मलाई सिकाउनु भयो। अनि परमेश्वरले सक्नुहुन्थ्यो नि त, त्यहाँ सर्पहरू उहाँले नै पठाउनु भयो, परमेश्वरले त त्यहाँ सर्पलाई हटाइदिन सक्नुहुन्थ्यो नि त, किन काँसाको सर्प दिनुभयो त भनेर उल्टै मलाई क्वेसन गरिदिनु भयो। अनि म चाहिँ त्यो सोच्न फेरि बाध्य भएँ कि हो त, अनि परमेश्वर त त्यति कमजोर त हुनुहुँदैन नि त, परमेश्वर शक्तिशाली हुनुहुन्छ। अनि उहाँले चाहिँ सर्पहरूलाई नहटाएर काँसाको सर्प चाहिँ किन दिनुभएको होला भनेर। अनि हो त्यसरी नै परमेश्वरले पनि यो संसारमा भएको पापलाई चाहिँ उहाँले चाहिँ हटाउनु भएन, पाप यस्तै नै छ, तर त्यो पापलाई चाहिँ भन्नाले त्यो पाप हामीले भन्नाले त्यो पापलाई पापबाट छुटकारा दिनुको लागि चाहिँ येशू ख्रीष्ट दिनुभएको नि त भनेर यसरी भन्नुभयो। अनि यो र त्यो कसरी हुनसक्छ होला कि त्यो येशू ख्रीष्ट काँसाको सर्प के होला भनेर अनि यस्तो सोचिरहेको हुन्थ्यो नि। अनि त्यसपछि त्यो पनि भयो। अनि त्यसपछि अरू पनि जुन एसाव र याकुब, हाम्रो चर्चमा आजसम्म पनि हाम्रो चर्चमा चाहिँ हाम्रो पास्टरलाई अगुवाहरूलाई उहाँले चाहिँ भन्नुहुन्छ, उहाँले दाबी गर्नुहुन्छ कि मैले बाइबल ट्रेनिङ गरेको छु, बिटिएस गरेको छु, के के गरेको छु भन्नुहुन्छ। तर आज पनि उहाँहरूलाई गएर यो क्वेसन गऱ्यो भने चाहिँ उहाँहरूले याकुबकै गल्ती भनेर देखाउनुहुन्छ। तर त्यो विषयमा त मैले सिक्न पाएँ नि त। अनि यो विषयमा मैले सिकिसकेपछि पास्टरले सिकाउनु भयो कि त्यहाँनिर चाहिँ त्यसो एसावको गल्ती हो कि याकुबको भनेर मैले अफकोर्स याकुबको गल्ती हो नि त भने। अनि किनभने उसले आफ्नो दाइलाई ठगेको छ नि त, अनि किन झुट बोला उसले? अनि एसावले पाउनुपर्ने आशिषलाई चाहिँ उसले खोसेको छ नि त आफ्नो दाइको आशिषलाई भन्नुभयो। अनि मैले भनेर अनि उहाँलाई रिप्लाई गरेँ। अनि त्यसपछि उहाँले फेरि अगाडितिर त्यो याकुब र एसाव जन्मिनुभन्दा अगाडि जुन उनीहरूको रिबेकाको पेटमा हुँदाखेरि चाहिँ एसाव र याकुबको जुन उनीहरूको पेटभित्रै उनीहरूको लडाइँ त हुन्छ। अनि त्यति बेला चाहिँ रिबेकाले चाहिँ यो मलाई के भयो प्रभु भनेर प्रार्थना गर्दाखेरि परमप्रभुले भन्नुहुन्छ नि त। अनि उनीहरू चाहिँ त्यस्तो डराउनु पर्दैन, दुईवटा चाहिँ ठुला ठुला जातिहरू छ, अनि जेठोले चाहिँ कान्छोको सेवा गर्नेछ भनेर। त्यो भनेको चाहिँ परमेश्वरको योजना रहेछ नि त। अनि त्यो अगाडि नै परमप्रभुले त्यो तोकिसक्नु भएको छ, अनि पछाडि कसैले चेन्ज गर्न सक्छ त? सक्दैन नि त। रिबेकाले चाहिँ वास्तवमा परमेश्वरको आज्ञालाई चाहिँ फलो गरेको मात्रै रहेछ भनेर फर्स्ट टाइम मैले त्यहाँबाट बुझ्न पाएँ कि। अनि मलाई चाहिँ यस्तो कति खुसी लाग्यो कि वा कस्तो परमेश्वरले साँच्चै। अनि मैले अनि त्यो सिक्नुभन्दा अगाडि चाहिँ मैले के सोच्थेँ भने चाहिँ परमेश्वरले कस्तो गलत मान्छेलाई साथ दिएको होला। अनि त्यसो भए त अनि अहिले जस्तै अहिले हुन्छ नि चर्चहरूमा पनि क्रिस्चियनहरू जस्तै अब मैले आफूले आफूलाई राम्रो भन्ने, अरू नराम्रो, मेरो दृष्टिकोणमा चाहिँ जो नराम्रो हुन्थ्यो ऊ चाहिँ फलिफुला हुने, राम्रो पढ्ने, राम्रो मार्क्स ल्याउने, धनी, अनि जे कुरामा पनि एकदम पर्फेक्ट भएको देख्दाखेरि चाहिँ परमेश्वरले सायद साँच्चै भेदभाव गर्नुहुन्छ होला, अनि नराम्रो मान्छेलाई चाहिँ खुब माया गर्ने, अनि हामी चाहिँ जति राम्रो गरे पनि माया नगर्ने भन्ने हुन्थ्यो है। अनि त्यो देख्दाखेरि याकुबले चाहिँ गल्ती गरेको थियो, तर पनि परमेश्वरले सहायता गर्नुभयो भनेपछि परमेश्वरले चाहिँ राम्रो मान्छेलाई त अलरेडी राम्रो छ भनेर उसलाई पन्साएर नराम्रो मान्छेलाई माया गर्नुहुन्छ, त्यसपछि नराम्रो मान्छे चाहिँ परमेश्वरमा आउँछ, फेरि त्यसलाई छोडेर अर्कोलाई माया गर्नुहुन्छ होला जस्तो फिल हुन्थ्यो मलाई। तर पछि चाहिँ पास्टर जेम्सले भनेपछि अनि त्यहाँनिर चाहिँ याकुबको गल्ती होइन, एसावले आफ्नो ज्येष्ठ अधिकार बेचेको छ एउटा जाउ खानको लागि। त्यसपछि अनि त्यो भनेको चाहिँ सुरुमै परमेश्वरको योजना। अनि अब्रामको विषयमा पनि उहाँले सिकाउनु भयो, जसरी अब्रामले चाहिँ कामबाट होइन कि उसले चाहिँ जब परमेश्वरले बाहिर लिएर जानुहुन्छ, आकाशको ताराहरू देखाउनुहुन्छ, समुद्रको त्यो बालुवाहरू देखाउँदाखेरि चाहिँ यो आकाशको तारा र समुद्रको बालुवा जस सरह नै तेरो सन्तानहरू हुनेछन् भन्दाखेरि जब त्यहाँनिर अब्रामले विश्वास गर्नुहुन्छ अनि त्यो नि उहाँको लागि चाहिँ धार्मिकता गरिएको जस्तै। तर उहाँलाई अब्रामले त केही गरेकै होइन नि त। तर परमेश्वरले चाहिँ हाम्रो कामले भन्दा पनि हाम्रो विश्वासले चाहिँ, सरी, परमेश्वरले चाहिँ त्यो कामबाट चाहिँ हामीले कोही पनि धर्मी हुँदैन भन्ने कुरा त्यहाँनिर सिक्न पाएँ। अनि यस्तै सिक्दै सिक्दै गइसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ पास्टर जेम्सले सिकाउनु भएको थियो। अनि त्यसपछि सुरुमा उहाँले मलाई उद्धारको विषयमा सिकाउनु भयो, अनि लास्टमा फेरि उहाँले के सोध्नुभयो भने चाहिँ अब तिमी पापी कि धर्मी भनेर सोध्नुभयो, म धर्मी भएँ भने होइन। अनि त्यसपछि फेरि उहाँले मलाई एउटा यो देखाउनु भएको थियो, याकुबको पुस्तकदेखि देखाउनु भएको थियो, याकुब 1:9मा यदि हामीले आफ्नो, सरी, 8को देखाउनु भएको थियो है, याकुब 1:8मा यदि हामी पापी छैनौँ भने हामी भन्छौँ भने त हामीले आफूलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। अनि फेरि यत्रो दिनसम्म उहाँले धर्मी भयो भन्ने विषयमा सिकाउनु भयो, फेरि अनि पापी कि धर्मी भन्दाखेरि अब मैले धर्मी भनिसकेँ, फेरि उहाँले अब यो बाइबलको भर्स देखाउनु भयो। अनि मैले फेरि अनि के भन्न खोज्नु भएको होला पास्टरले, मैले कस्तो नबुझेको हो कि म यस्तो गवार हो कि नबुझे हो कि भन्ने फिल भयो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने चाहिँ सुरुमा चाहिँ हामीले कोही मानिसहरू जस्तै हाम्रो पनि बानी हुन्छ नि त, हामीले भन्न चाहिँ भन्छौँ मुखबाट चाहिँ म पापी हो, स्वर्ग जान्छु तर म पापी नै हो भन्छ, तर भित्री हृदयमा चाहिँ हामीले होइन म चाहिँ असल काम गर्ने, म त धर्मी, म जस्तो कोही छैन, अथवा बाटोमा हिँडेको कोही बिना माग्ने मान्छेहरू अथवा अपाङ्ग भएको व्यक्तिहरूलाई चाहिँ हामीले केही पैसा रकमहरू दियो भने अर्कोले चाहिँ दिँदै हिँड्दैन, किनभने बाटोमा मान्छेहरू माग्दै हिँडिरहन्छ नि त। अनि उसले चाहिँ दिएको हुँदैन, अनि यस्तो हातले धक्का दिएर गएको हुन्छ। अनि त्यहाँनिर चाहिँ मैले देखेर पैसा दिने, वा म जस्तो कोही पनि छैन, त्यसले चाहिँ दिएन मैले दिएँ भन्ने हुन्छ। तर मुखले भन्दाखेरि चाहिँ म होइन म पापी नै हो भन्छ, तर हृदयमा चाहिँ होइन म चाहिँ धर्मी भइसकेँ भन्ने। यो वचनले चाहिँ सुरुमा हामीलाई पापीको स्थानमा राखेपछि मात्र हामीले उद्धार पाउन सक्छौँ भनेर पास्टरले यस्तो राम्रो तरिकाले उहाँले एक्सप्लेन गर्नुभयो। अनि त्यसपछि चाहिँ मैले मेरो 14 दिन कम्प्लिट भयो। अनि 14 दिनपछि फेरि पास्टर भन्नुभएको थियो अनि कन्ट्याक्टमा रहनु, त्यसपछि सङ्गति हुन्छ अनि सङ्गति जोइन गर्नु बिहान साँझ अनि जुममा जोइन हुनु भन्नुभएको थियो। अनि हुन्छ पास्टर भने। अनि त्यसपछि त्यति बेला चाहिँ शर्मिला र म थियो, सुधा दिदी र रिजुमा दिदी पनि आउनुभएको थियो, तर उहाँहरू चाहिँ 3 दिन मात्रै बसेर जानुभयो। अनि शर्मिला र म चाहिँ 14 दिन बसेर अनि दुईजना घर फिर्ता गयो। अनि त्यसपछि चाहिँ अनि मैले कहिले पास्टरलाई कन्ट्याक्ट पनि गरेन, शर्मिलालाई पनि गरेन, अनि कहिले म चर्चसँग फेरि जोडिन कोसिस गरेन, किनकि अब चाहिँ त्यहाँनिर मेरो मनमा चाहिँ एकदम घमण्ड, किनभने मेरो भन्नाले जुन ठाउँबाट मैले बप्तिस्मा लिएको थिएँ त्यो चर्चको पास्टरले पनि भन्नाले त्यो रहस्यहरू खोल्न नसकेको कुरा मलाई पास्टरले खोलिदिनु भयो। तर त्यहाँनिर चाहिँ यो पास्टर अथवा पास्टरले कस्तो मजाले एक्सप्लेन गरेर अनि मैले चाहिँ मेरो आँखा खोलिदिनु भयो भन्नुको सट्टा चाहिँ अब मलाई चाहिँ थाहा भयो है, अब मलाई थाहा भयो, अब चाहिँ यो कसैले पनि क्वेसन गर्यो भने म यसको एन्सर चाहिँ इजिली दिन सक्छु भने। अनि मेरो अनि त्यसपछि अरू चर्चको मेम्बरलाई अनि सिकाउन थालेँ। अनि पास्टरहरूलाई सोधिदिन्थेँ कि अनि के पाप हजुर पापी हो कि धर्मी भनेर सोधिदिन्थेँ। अनि उहाँहरूले एन्सर दिन सक्नुहुँदैन थियो। अनि कतिले चाहिँ म पापी नै भन्नुहुन्थ्यो, अनि पापी तपाईँहरू जाँदैन स्वर्ग भन्दै हिँड्थेँ होइन। अनि किनकि मेरो मनमा चाहिँ घमण्ड भयो अब। अनि त्यसपछि सङ्गति जोइन हुनै छोडेँ। अनि सङ्गति जोइन हुन छोडिसकेपछि चाहिँ त्यसपछि म काठमाडौँ अनि यता चाहिँ मलाई एउटा एनजिओबाट चाहिँ जब अफर आयो। अनि त्यसपछि जब गर्नको लागि काठमाडौँ आएँ। अनि त्यसपछि सुधा दिदीसँग कुरा हुन्थ्यो कहिलेकाहीँ, सुधा दिदीले चर्च आउनु भन्नुहुन्थ्यो, चर्च पनि अनि आउनै मन नलाग्ने भयो त, अब मैले उद्धार पाइसकेँ त फेरि किन सिक्नु पऱ्यो वचन, किन बाइबल पढ्नु पऱ्यो भनेर अनि त्यस्तो मनहरू आइरहेको हुन्थ्यो। तर अनि दिदीले पनि कतिपटक कल गर्नुहुन्थ्यो, अनि चर्चमा सेमिनार हुँदाखेरि, बन्द सेमिनार हुँदा जे पनि हुँदाखेरि कल गरेर बोलाउनुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो जाने मन नलाग्ने कि ह्या कस्तो खालको मान्छे होला, अब उद्धार पाइसकेँ त अनि घरिघरि अब के सिक्नु बाँकी छ र भन्ने जस्तो हुन्थ्यो। अनि त्यसपछि चाहिँ जब मेरो बहिनी, मेरो माइली बहिनी चाहिँ उसको +2 सकेर अनि मसँग बस्ने भनेर आयो। अनि त्यति बेला चाहिँ कस्तो फिल हुन्थ्यो भने ऊ चाहिँ अलि उसलाई बाइबलको विषयमा थाहा पनि थिएन। अनि थाहा नभएको कारणले चाहिँ उसको बानी व्यवहारले गर्दाखेरि चाहिँ म एकदम दिक्क भइसकेको थिएँ। अनि किनकि मेरो बानी पनि चर्चमा आएर चेन्ज भएको, अनि भन्नाले उद्धार पाइसक्यो, अब सायद उसले पनि चर्चमा आयो भने चाहिँ चर्चलाई चाहिँ मैले एउटा जस्तो हुन्छ नि आफूलाई आत्मिक रूपमा डराउने स्थानभन्दा पनि सुधार केन्द्र जस्तो मैले सोचेको थिएँ। अनि मेरो बहिनी पनि त्यहाँ गयो भने पक्कै उसले पनि उद्धार पाउँछ, त्यसपछि उसको बानीमा अटोमेटिकली चेन्जहरू आउँछ भनेर मैले सोचेको थिएँ। अनि उसलाई पठाएँ चर्चमा। चर्चमा बसिसकेपछि उसको चाहिँ बानीहरूमा सुधार पनि आएको थियो, साथै ऊ चाहिँ आत्मिक रूपमा पनि अघि बढेको रहेछ। अनि यो देख्दाखेरि चाहिँ मलाई कति खुसी लाग्यो। अनि पछि ऊ र म सँगै बस्न थाल्यौँ। अनि चर्चमा आउनु भन्नुहुन्थ्यो दिदीले, म चाहिँ आउनै छोडेँ। सुरुमा जसले उद्धार पाएको ऊ चाहिँ आउनै छोड्यो। अनि मेरो बहिनी चाहिँ निरन्तर रूपमा सङ्गति जाने। अनि मेरो बहिनीलाई पनि जहिले म गाली गर्थेँ, अब भयो त अब तिमीले पनि उद्धार पायो किन चर्च जानु पऱ्यो भनेर। यस्तो म कतिसम्म दुष्ट मान्छे, आफ्नो बहिनीलाई आफू त नजाने नजाने मेरो बहिनीलाई पनि जानु पर्दैन भन्थेँ। अनि जहिले पनि मम्मी ड्याडीहरूलाई भनिदिन्थेँ, फ्राइडे घरमा चर्चमा आएर बस्थेँ अनि मम्मी ड्याडीलाई भनिदिन्थेँ। अनि ड्याडीले चाहिँ जहिले गाली गर्नुहुन्थ्यो, यसलाई फोन गरेर गाली गर्ने गर्नुहुन्थ्यो, चर्च किन जानु पऱ्यो, पढ्नु पर्दैन, घरदेखि किन आएको काठमाडौँ भनेर यस्तै कति गाली गर्नुहुन्थ्यो। अनि त्यसपछि यस्तै हुँदै हुँदै गइसकेपछि चाहिँ अनि त्यसपछि सुधा दिदीले पनि कल गर्नुहुन्थ्यो। यस्तै दिनचर्याहरू चलि नै रहेको थियो। अनि अस्तिको कुरा हो, अस्ति सेमिनारमा फेरि अनि एक त कामबाट मलाई बिदा पनि दिँदैन होला भनेर सोच्थेँ मैले, किनकि मैले सोधेको पनि थिएन सरलाई, एकपटक पनि सोधेन मैले। मलाई कस्तो डर हुन्थ्यो भने चाहिँ अनि उनीहरू चाहिँ दिँदैन होला बिदा चर्चमा जाने भनेर, कुन चर्च जाने भनेर सोध्यो भने फोटोहरू भिडियोहरू माग्यो भने मैले के दिने होला। कोरियन पास्टरहरू हुनुहुन्छ, कोरियन भन्ने बित्तिकै उहाँहरूको कन्सेप्ट के छ भनेपछि झुटा शिक्षा नै हो भन्ने। अनि त्यसपछि यस्तो उहाँहरूले सोच्यो भने मलाई नराम्रो सोच्यो भने के गर्ने होला भनेर यस्तो सोचिरहेको हुन्थेँ। अनि त्यसपछि अनि एकपटक भएको पनि हो, एक वर्ष अगाडिको कुरा हो। म चाहिँ एउटा विवाहमा चाहिँ इन्टरप्रेटरको रूपमा पार्टिसिपेट भएको थिएँ, दोभाषे साङ्केतिक भाषाको दोभाषे भएको कारणले चाहिँ म त्यहाँ गएको थिएँ। अनि अनि एकचोटि के भन्दाखेरि उहाँहरू चाहिँ कोरियन डेफहरू आउनुभएको थियो हाम्रो डेफ चर्चमा, अनि विवाहमा सामेल हुन आउनुभएको थियो। अनि मैले चाहिँ उहाँलाई एक्साइटेड भएर सोधेँ कि पास्टर ओक्सो पार्कको हाम्रो गुरु पास्टरको फोटो थियो, अनि त्यो फोटोमा चाहिँ समथिङ कि पापबाट पश्चाताप पाएको भन्ने एउटा त्यो टाइटल थियो, अनि त्यसपछि त्यो फोटो पनि थियो। अनि मैले त्यो फोटो लिएर चाहिँ एकजना हाम्रो त्यो कोरियाको सिस्टरलाई चाहिँ त्यो फोटो देखाएँ। अनि उहाँले त एकदमै उहाँले छिट्टै गएर ऊ उसलाई त फलो गर्नु हुँदैन, ऊ त झुटा शिक्षा हो, झुटा शिक्षा भनेर सबै त्यहाँ भएको सबै टोटल मान्छेलाई चाहिँ गएर भने कि, अनि उसले चाहिँ झुटा शिक्षालाई फलो गर्ने रहेछ है भनेर भन्यो। अनि मलाई झन् कस्तो डर लाग्यो कि अनि कोरियन मान्छेले कोरियन मान्छेको विरुद्धमा यस्तो भनिरहेछ भनेपछि त पक्कै होला झुटा शिक्षा हो कि भन्ने पनि फिल भयो। अनि त्यसपछि मैले सोचेँ कि झुटा शिक्षा हो भने चाहिँ उनीहरूले यसरी कुरा फैलाउनु भन्दा त बरु चर्चमा गएर छलफल गरेको राम्रो नि त, को झुटा शिक्षा को साँचो शिक्षा थाहा हुन्छ भन्ने पनि भयो। अनि त्यसपछि यस्तै भइरह्यो। अनि त्यसपछि अनि मैले चाहिँ अलिक महिना चाहिँ मलाई एकदम डर लाग्यो कि उनीहरूले थाहा पायो भने चाहिँ के भन्छ होला मलाई, अनि अफिसको सरहरू कन्सल्टेन्टहरू सबैले थाहा पायो भने मलाई के भन्छ होला भनेर यति डर लाग्यो। अनि त्यसपछि झन् टाढा हुँदै गएँ म चर्चदेखि। अनि तर म डेफ चर्चमा एकदम रेगुलरली गइराख्ने गरिरहेको थिएँ। अनि उहाँहरूसँग सङ्गति गर्दै जाँदाखेरि चाहिँ जुन वचन मैले काँसोको सर्पको अलरेडी सिकिसकेको छु, अनि त्यो वचनलाई चाहिँ उहाँले उल्टो पाल्टो परेर त्यसको मिनिङहरू दिने, अनि एसाव र याकुबको विषयमा पनि उल्टो पाल्टो पारेर अर्थहरू दिने गर्दाखेरि चाहिँ त्यहाँनिर मलाई कस्तो फिल हुन्थ्यो, बाइबलको विषयमा त वास्तविक रूपमा गुड न्युज चर्चले चाहिँ राम्रोसँग उहाँहरूले एक्सप्लेन गर्न सक्नुहुन्छ, अरूले गर्न सक्दैन, तर उहाँहरू चाहिँ झुटा अनि उहाँहरू चाहिँ साँचो कसरी हुन्छ त भनेर एकदम खुल्दुली हुन्थ्यो मनमा, कसरी होला अब फर्केर जाउँ भन्ने लाज लाग्छ, यत्रो वर्ष गएकै छैन चर्च, के गरौँ के गरौँ हुन्थ्यो। अनि त्यसपछि अनि मेरो बहिनी गइरहेको हुन्थ्यो, उसले चर्च जाऊँ भन्थ्यो। अनि मलाई चाहिँ आफूले आफूलाई हेर्थ्यो, अनि लाज लाग्ने, सबै भाइ बहिनीहरू दाइ दिदीहरू पास्टर डिकनहरूले के भन्नुहुन्छ होला मलाई, यत्रो वर्ष त गएन चर्च अनि अहिले फेरि फर्केर आएको छ के भन्नुहुन्छ होला, अनि यस्तो यस्तो अड लाग्थ्यो कि आउन पनि। अनि त्यसपछि हेर जेसुकै होस् भनेर अनि मेरो बहिनीले एकचोटि फेरि त्यो हाड सुकेको हाडहरूको त्यो जुन विषय इजकेलको विषयमा चाहिँ उसले मलाई एक्सप्लेन गर्यो। अनि त्यसपछि त बाइबल वास्तविकमा चाहिँ सबै कुरा चाहिँ बाइबलमा लेखेको कुराहरू सबै येशू ख्रीष्टको बारेमा रहेछ भनेर त्यसपछि चाहिँ मेरो मनमा अझै उत्सुकता जाग्यो कि अब मैले यत्रो वर्ष उद्धार मात्रै पाएँ, अब उद्धार पाइसकेपछि पनि वचन सिक्नुपर्छ भनेर। अनि मेरो बहिनीले भने दिदी अब चर्च त जानुपर्छ नत्र आत्मा त सिद्धिन्छ नि, विनाश हुन्छ नि भन्यो। अनि त्यसपछि अनि इजकेलको पुस्तकदेखि उसले सिकाइसकेपछि अनि नेक्स्ट विकबाट चाहिँ म आउन थालेँ। अनि मलाई कस्तो अड लागिरहेको थियो कि पास्टरलाई कसरी जयमसीह भन्ने होला, अनि सबै ब्रदर सिस्टरलाई डिकनलाई कसरी जयमसीह भन्ने होला भनेर। अनि सबैजनाले चाहिँ राम्रोसँग बोल्नुभयो, जयमसीह भन्नुभयो। अनि त्यसपछि मलाई कस्तो म यत्रो वर्ष चर्च आएन, मलाई के पनि भन्नुभएको छैन भने त्यसपछि म अब त पास्टरले के भन्नुहुन्छ होला के भन्नुहुन्छ होला भनेर कस्तो फिल भइरहेको थियो। अनि गएर म पास्टरलाई भने पास्टर जयमसीह अब हामी घर जान्छौँ भनेर गर्दाखेरि कति खुसी भएर कि उडन्ते पुत्र भन्नुभयो। अनि मलाई त यस्तो खुसी लाग्यो कि पास्टरले मलाई गाली गरे होइन नि त, खासमा त उडन्ते पुत्र अनि को विषयमा उहाँले भन्न खोज्नु भएको थियो, जसरी उसले चाहिँ आफ्नो बुवाको सबै सम्पत्तिहरू बेचेर मोज मस्ती गरेर फेरि फर्केर आउँदा बुवाले कसरी एक्सेप्ट गर्नुहुन्छ त्यसरी नै। अनि त्यस्तो फिल भयो कि मलाई त। अनि पास्टरले अबदेखि रेगुलर चर्च आउनु ल भन्नुभयो। अनि मलाई त यस्तो खुसी लाग्यो नि साँच्चै। यदि अरू चर्चमा भएको भए चाहिँ तिमी चाहिँ त चाहिँ पापी मान्छे हाम्रो चर्चमा आउनु मिल्दैन अथवा अनुशासनमा राखिदिन्थ्यो होला 6 महिनासम्म, किनकि 2 वर्ष चर्चबाट टाढा भइसकेपछि त कुनै पनि चर्चले चाहिँ इजिली चाहिँ एक्सेप्ट गर्दैन, मेरो चर्चले पनि अनि मेरो पहिलाको चर्चले। तर पास्टरले चाहिँ अबदेखि निरन्तर चर्चमा आउनु ल भन्नुभयो। अनि मलाई कस्तो कस्तो खुसी लाग्यो। अनि हुन्छ पास्टर भने। अनि त्यसपछि पनि फेरि अनि अफिसको कामले गर्दाखेरि हाम्रो इन्डियाबाट अनि युएसदेखि सर म्याम आउनुभयो, उहाँहरूसँग बाहिर अफिसको कामले बाहिर जानुपर्ने भएको भएर सङ्गति आउनु पाएन। अनि त्यसपछि अस्ति 3 दिनको सेमिनार थियो। अनि दिदीले चाहिँ भन्नुभएको थियो सरलाई सोध्नु, प्रार्थना गरेर विश्वाससहित माग्नु अनि परमेश्वरले सुन्नुहुन्छ नि भन्नुभयो। अनि मैले खै अलिक पोसिबल छैन होला भनेर सरलाई सोधिनँ। अनि दिदीलाई भनेको थिएँ दिदी सन्डेदेखि म ट्युसडेसम्म राख्नु न भनेर। अनि दिदीले हुन्छ हेरौँला भन्नुभयो, तर भएन, सोमबारदेखि बुधबारसम्म भयो। अनि मैले सरलाई सोध्न कस्तो अड लाग्यो। अनि त्यही पनि मैले मन्डे चाहिँ सरलाई टेक्स्ट गरेँ, सर यस्तो छ हाम्रो चर्चमा प्रोग्राम छ म जान्छु न भनेको। अनि हुन्छ भन्नुभयो। अनि कहिलेदेखि स्टार्ट हुने भन्नुभयो, आजदेखि सोमबारदेखि बुधबारसम्म भनेको। अनि सोमबारदेखि बुधबारसम्म रहेछ, अनि कि फ्राइडे कि स्याटरडे इन्फर्म गर्नु पर्दैन, अनि किन एक दिन छुट्याएको त भन्नुभयो। अनि मलाई कस्तो सरलाई पनि भन्नाले उहाँ चाहिँ सुपरभाइजर भएर पनि उहाँले यति इजिली एक्सेप्ट गर्नुभयो। अनि सङ्गतिमा चाहिँ जानुपर्छ भन्नुभयो उहाँले पनि, अनि उहाँले पनि प्रोत्साहन गर्नुभयो। अनि त्यसपछि हुन्छ भनेर सङ्गतिमा जोइन भएँ। अनि जोइन भइसकेपछि अनि बालकुमार दाईले उहाँले सेयर गर्नुभएको थियो जुन येशू ख्रीष्टमा चाहिँ पाप कसरी सर्यो भन्ने कुरा। यसलाई चाहिँ मैले इन्टरनेटमा पनि कति सर्च गर्थेँ, अनि मलाई चाहिँ इन्टरनेटमा अलिक विश्वास लाग्दैन थियो। अनि सर्च गर्ने खोज्ने गर्दा गर्दा अलि अलि चित्त बुझ्दो एन्सरहरू चाहिँ पाउँदिनँ थिएँ। तर पछि बालकुमार दाईले भन्नुभयो, अनि त्यसपछि घरमा गएर फेरि बाइबल पढेँ। अनि त्यसपछि साँच्चैमा वास्तविक रूपमा चाहिँ परमेश्वरले नै सबै हाम्रो पापहरू चाहिँ येशू ख्रीष्टमा उहाँले नै हालिदिनु भएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ मैले बुझेँ। अगाडि त मैले उद्धारको विषयमा केही कुराहरू बुझेको थिएँ, तर वास्तविक रूपमा चाहिँ अस्तिको सेमिनारमा चाहिँ त्यो पाप चाहिँ कसरी हालिदिएको होला कि कसले हालिदिएको होला कि येशू ख्रीष्टमा, म त्यो युहन्नाले मात्रै बप्तिस्मा दिने युहन्नाले मात्रै त कसरी हालिदिनु भयो होला र भन्ने यस्तो हुन्थ्यो मनमा, यति डाउटहरू यति आउँथ्यो। अनि त्यसपछि कसले होला हालिदिएको, कसले होला हालिदिएको भन्ने हुन्थ्यो। अनि यशैया 53:6मा जसरी बालकुमार दाईले भनेपछि अनि बल्ल परमेश्वरले नै साँच्चैमा सबै पापहरू उहाँमा हालिदिनु भएको रहेछ। अनि मैले प्रार्थना गरेर अनि क्षमा मागेर त कहाँ पाउँछु र भनेर। अनि त्यसपछि चाहिँ अनि अझै मनमा यस्तो खुसी लाग्यो। अनि अझै एकदमै के कस्तो पहिला अलिअलि भएको शङ्काहरू पनि सबै हटिगयो। अनि अस्तिको सेमिनारबाट चाहिँ एकदमै आशिषित भयो। अनि साथै त्यो व्यभिचारिणी स्त्रीको विषयमा पनि जुन हाम्रो बालकुमार ब्रदरले सेयर गर्नुभएको थियो, त्यो व्यभिचारिणी स्त्री चाहिँ हामी नै हो, जसले चाहिँ आफ्नो लागि आफै केही पनि गर्न सक्दैन, र फारिसी शास्त्री पनि हामी नै हो जसले चाहिँ अरूलाई इजिली जज गर्छ भनेर भन्नुभयो। अनि त्यसपछि दुवै त मै रहेछु भनेपछि फेरि त्यो विषयमा नयाँ मन पाएँ। अनि यो अस्तिको सेमिनारबाट चाहिँ धेरै कुराहरू सिक्न पाएँ। अनि सिक्न पाएपछि चाहिँ एकदम खुसी लाग्यो। अनि विश्वास छ। अनि अब चाहिँ निरन्तर रूपमा सङ्गतिहरू जोइन गर्नेछु। अनि साथै अनि अझै थप थप कुराहरू चाहिँ सिक्नेछु भनेर। अनि साथै आज फेरि हाम्रो एकजना ब्रदरले चाहिँ उहाँले भन्नुभयो कि विश्वास पनि परमेश्वरले आफै दिनुहुने रहेछ। म चाहिँ के सोच्थेँ, मैले विश्वास गरेँ अनि उद्धार पाएँ, तर त्यो विश्वास पनि कसले दिने रहेछ त, परमेश्वरले आफै दिनुहुने रहेछ भनेर चाहिँ फेरि आज फेरि अर्को नयाँ मन पाएँ। हुन्छ, यति नै, सबैलाई जय मसीह।